नमस्ते सबैजनालाई, welcome back to my channel. सदा चाहिँ आज पनि म मेन्टल हेल्थसँग रिलेटेड टपिक लिएर उपस्थित भइसकेको छु। आजको टपिक रहेको छ बोर्डरलाइन पर्सनालिटी डिसअर्डर। धेरैजनालाई म्यासेज गर्नुभएको थियो, त्यस कारणले गर्दाखेरि आज म यो टपिकमा भिडियो बनाउँदैछु। बोर्डरलाइन पर्सनालिटी डिसअर्डर भनेको एक किसिमको व्यक्तित्व विकार हो। डायग्नोस्टिक स्ट्याटिस्टिकल म्यानुअलको अनुसार क्लस्टर बीमा राखिएको छ र क्लस्टर बीको पर्सनालिटीलाई चाहिँ इमोसनल र इरेटिक पर्सनालिटी भनेर पनि चिनिन्छ र यसलाई ड्रामेटिक पर्सनालिटी डिसअर्डर भनेर पनि भनिन्छ। बोर्डरलाइन पर्सनालिटी डिसअर्डर टोटल पपुलेसनमा 1 देखि 2% को पपुलेसनलाई हुने गर्छ र पुरुषलाई भन्दा महिलालाई बढी हुने गर्छ। पुरुषमा एन्टी सोसल पर्सनालिटी डिसअर्डर जसमा साइकोप्याथ र सोसियोप्याथ बढी हुन्छ भने बोर्डरलाइन पर्सनालिटी डिसअर्डर महिलालाई बढी हुने गर्छ। बोर्डरलाइन पर्सनालिटी डिसअर्डर एक किसिमको मानसिक डिसअर्डर हो जसमा व्यक्तिले सोच्ने, महसुस गर्ने कुरामा इम्प्याक्ट पार्छ, जसले गर्दाखेरि चाहिँ डेली लाइफको फङ्सनिङमा प्रब्लमहरू ल्याउँछ। कुनै पनि व्यक्तित्व विकार 18 वर्षभन्दा तल हामीले डायग्नोसिस गर्न मिल्दैन। जब व्यक्ति 18 वर्ष क्रस गर्छ अनि मात्र हामीले डायग्नोसिस गर्न सक्छौँ। र बोर्डरलाइन पर्सनालिटी डिसअर्डर भएको व्यक्तिलाई कहिले पनि महसुस हुँदैन कि मलाई व्यक्तित्व विकार छ। हुन त पर्सनालिटी जसको पनि कुनै हिसाबको एउटा युनिक हुन्छ, तर पर्सनालिटी डिसअर्डर त्यति बेला भनिन्छ जति बेला व्यक्तिको पर्सनालिटीले गर्दाखेरि प्रोफेसनल लाइफमा, पर्सनल लाइफमा, सोसल फङ्सनिङमा इम्प्याक्ट पार्छ। बोर्डरलाइन पर्सनालिटी डिसअर्डरमा दुईटा क्यारेक्टरिस्टिक्स अनिवार्य रूपमा हुन्छ। एउटा रहेको छ इगोसेन्टोनिक, अर्को रहेको छ एलोप्लास्टिक। इगोसेन्टोनिक भन्नाले व्यक्तिलाई चाहिँ म सही छु, म ठिक छु भन्ने महसुस हुन्छ। एलोप्लास्टिक भन्नाले मलाई कहाँ परिवर्तन हुनुपर्छ र परिवर्तन त अरूले गर्दाखेरि समस्या आइरहेछ, त्यसैले अरू व्यक्तिहरूलाई परिवर्तन गर्नुपर्छ, म चाहिँ ठिक छु भन्ने जस्तो बिलिभ हुन्छ। बोर्डरलाइन पर्सनालिटी डिसअर्डरमा विभिन्न सिम्टम्स रहेको छ। पहिलो नम्बरमा रहेको छ fear of abandonment. Fear of abandonment भन्नाले व्यक्ति फेथफुल हुन्छ तर पनि बारम्बार एसुरेन्स खोज्छ, जस्तै मलाई धोका त दिँदैनौ, मलाई छोड्दा त छोड्दैनौ भनेर बारम्बार आफ्नो पार्टनरलाई सताउने गर्छ, आइदर महिला अर पुरुष। नम्बर 2 रहेको छ अनस्टेबल रिलेसनसिप। अनस्टेबल रिलेसनसिप भन्नाले जस्तै नर्मली व्यक्तिमा त रिलेसन भन्ने कुरा त सबैको अलिकति उतार चढाव हुन्छ, तर त्यस्तो व्यक्तिहरूमा चाहिँ अलि बेसी नै उतार चढाव हुन्छ। अनस्टेबल रिलेसनसिपमा दुईटा चिज अनिवार्य रूपमा हुन्छ। एउटा रहेको छ आइडलाइजेसन, अर्को रहेको छ डिइभ्यालुएसन। कस्तो हुन्छ भन्दाखेरि आइडलाइजेसन भन्नाले एक दिन त्यो व्यक्ति चाहिँ उसको लागि भगवानको रूपमा उसले रेस्पेक्ट गर्छ, तिमी त मेरो लागि भगवान नै हौ, यस्तो माया त मलाई कसैले पनि दिएको थिएन। र एकछिन अर्को दिन अथवा साँझ त्यो व्यक्तिलाई फेरि कस्तो महसुस हुन्छ, तिमीले मलाई किन चिट गरिरहेको, तिमीले मलाई किन धोका दिन खोजेको, तिमीले मलाई किन यस्तो मलाई नराम्रो बिहेभ गरेको भनेर त्यो व्यक्तिलाई एउटा एनिमल जस्तो देख्न थाल्छ कि। त्यो चिज चाहिँ रिपिटेटिभ हुन्छ, कहिले भगवानको रूप देख्छ, कहिले डिइभ्यालुएसन भएर चाहिँ एउटा जनावरको रूपमा देखेर एकदमै गाली गर्ने, एकदमै झगडा खेल्ने त्यस्तो हुन्छ। सो नम्बर 3 रहेको छ अनस्टेबल सेल्फ इमेज। जुन व्यक्तिको पर्सनालिटी हुन्छ, एउटा सेल्फ इमेज हुन्छ, त्यो चाहिँ स्टेबल हुँदैन। नर्मली व्यक्तिलाई खुसी अथवा दुखी अथवा सेटिस्फाइड एउटा इमेज हुन्छ, तर त्यस्तो व्यक्तिलाई चाहिँ एकदमै म जस्तो कोही छैन भनेर कुनै टाइममा महसुस गर्छ, एकदमै मसँग पावर छ, मसँग नलेज छ अथवा सुपेरियर आफूलाई सम्झिन थाल्छ। र फेरि त्यो व्यक्तिलाई चाहिँ एकदमै कुनै टाइममा फेरि इन्फेरियर, ए म त बाँच्नुको अर्थै छैन, कोहीले मलाई मायै गर्दैन, मेरो केही औकातै छैन, बुवा मम्मीले पनि भाइलाई दिदीलाई अरूलाई माया गर्छन्, मलाई त कसैले पनि माया गर्दैन भनेर त्यस्तो हुन्छ। इम्पल्सिभ र डेन्जरस बिहेभियर। यसमा कस्तो हुन्छ भन्दाखेरि व्यक्ति एकदमै इम्पल्सिभ हुन्छ, स्ट्रेस भइरहेको छ अथवा रिस उठिरहेको छ भने एकदमै अनवान्टेड रूपमा एकदमै धेरै खाने हैन, अनि एकदमै सपिङ गर्ने, अनप्रोटेक्टिभ फिजिकल रिलेसनसिपहरू राख्ने, सब्सटान्स युजहरू बढी गर्ने, अल्कोहल भयो ड्रग्सहरूको सेवनहरू बढी गर्ने र एकदमै रेकलेस ड्राइभिङहरू गर्ने, एकदमै चोटपटक लाग्छ भन्ने कुनै पनि परवाह नगरेर ड्राइभिङहरू गर्ने त्यस्तो हुन्छ।
सो नम्बर 5 मा रहेको छ self harming behaviour. Self harming behaviour भन्दाखेरि चाहिँ व्यक्ति चाहिँ इमोसनल रूपमा ब्ल्याकमेल गर्ने, अरूलाई म मर्छु, म हात काट्छु, म आफूलाई जलाउँछु भनेर इमोसनली ब्ल्याकमेल गर्ने गर्छ र व्यक्तिले गर्ने पनि गर्छ आफूलाई सेल्फ हार्म। कसैले हात काट्छ, कसैले आफूलाई आगो लाउँछ, आफूलाई हार्म गर्ने अनि सेटिस्फाई गर्ने। कसैले त आफ्नो ब्लडहरू काटेर हेर्छ अनि मात्र सेटिस्फाई हुन्छ, मलाई काटेर चाहिँ ब्लड निस्किँदाखेरि चाहिँ एकदमै रिल्याक्स फिल हुन्छ भनेर, एकदमै आनन्द हुन्छ भन्ने हुन्छ बोर्डरलाइन पर्सनालिटी डिसअर्डरमा। सो नम्बर 6 मा रहेको छ सुसाइडियल बिहेभियर। सुसाइडियल बिहेभियर भनेको चाहिँ पारा सुसाइड हुन्छ। व्यक्तिले नर्मली अब डिप्रेसनले गर्दाखेरि, सिभियर डिप्रेसनले गर्दाखेरि त सुसाइड गर्छ कतिपय व्यक्तिले, तर बोर्डरलाइन पर्सनालिटीमा कस्तो हुन्छ भन्दाखेरि व्यक्तिले सुसाइड गर्नुभन्दा पनि सुसाइडियल बिहेभियरहरू देखाउँछ। भन्नाले कस्तो, व्यक्तिले मर्ने इच्छा त हुँदैन, तर 80% व्यक्तिहरू चाहिँ म सुसाइड गर्छु भनेर धम्की दिने र अटेम्प्ट गर्ने, तर भित्रै रुचिदेखि चाहिँ मर्ने चाहना हुँदैन। सो नम्बर 7 मा रहेको छ क्रोनिक फिलिङ अफ इम्पिटिनेस। कस्तो हुन्छ भन्दाखेरि एक दिन व्यक्ति क्लब जान्छ, साथीभाइसँग घुम्छ, रमाउँछ, कसैले पनि आइडेन्टिफाई गर्न सक्दैन कि यो व्यक्तिलाई बोर्डरलाइन पर्सनालिटी छ भनेर। तर अर्को दिन कस्तो हुन्छ भन्दाखेरि एकदमै इम्पिटिनेस फिल गर्छ आफूलाई, संसारै सक्यो, मलाई कसैले माया गर्दैन, कसैले मलाई हेर्दैन, कसैले मलाई भ्यालु गर्दैन भनेर एकदमै लो सेल्फ इस्टिम हुन्छ, एकदमै आफूलाई चाहिँ कमजोर महसुस गर्छ। सो नम्बर 8 मा रहेको छ dissociation from self. Dissociation from self भन्नाले बिचको भाग हो साइकोसिस र न्युरोसिस। साइकोसिस भन्नाले हेलुजिनेसन र डिल्युजनको पार्ट हुन्छ। हेलुजिनेसन र डिल्युजन भन्नाले व्यक्तिलाई जुन किसिमको हाम्रो इन्द्रियहरू हुन्छ जुन रियालिटीमा काम गर्छ, तर त्यस्तो व्यक्तिहरूको इन्द्रिय चाहिँ रियालिटीमा बेस हुँदैन। जस्तै नभएको कुरा सुन्ने, नभएको कुरा देख्ने, नभएको कुरा स्मेल पाउने र अत्याधिक रूपमा शङ्का गर्ने, कुनै व्यक्ति एकदमै सेलिब्रिटी अथवा इम्पोर्टेन्ट व्यक्ति मसँग लभमा छ, मसँग पावर छ, मसँग यस्तो नेटवर्क छ, पृथ्वी भगवान सबै मेरो बसमा छ भनेर हेलुजिनेसन र डिल्युजनको पार्ट र न्युरोसिस भन्नाले अत्याधिक चिन्ता, दुश्चिन्ता, घबराहट, आत्तिने, डराउने, त्यसको बिचको पार्टमा हुन्छ। कहिले व्यक्ति साइकोसिसमा जान्छ, कहिले व्यक्ति न्युरोसिसमा आउँछ र कहिले त्यो बिचमा हुन्छ। त्यो पार्ट चाहिँ बोर्डरलाइन पर्सनालिटी व्यक्तित्वहरूमा हुन्छ। यो हुनुको पछाडि कारण के होला त? बोर्डरलाइन पर्सनालिटी डिसअर्डरमा विभिन्न कारणहरू रहेको छ, जस्तै सोसल, इन्भाइरोमेन्टल, साइकोलोजिकल र बायोलोजिकल। बायोलोजिकलमा भन्नुपर्दाखेरि चाहिँ हेरिडिटी, जिनको कारणले गर्दाखेरि मम्मी बुवा कसैमा छ भने बच्चालाई हुने चान्स हुन्छ र न्युरोकेमिकलहरूको इम्ब्यालेन्सले गर्दाखेरि सेरोटोनिन र बोर्डरलाइन पर्सनालिटीको पनि इन्टरकनेक्सन हुन्छ। र साइकोलोजिकलमा भन्नुपर्दाखेरि चाहिँ व्यक्ति स्ट्रेस कोप गर्न नसकेर, एङ्गरलाई मिनिमाइज गर्न नसकेर र टाइम एन्ड सिचुएसन अनुसार आफ्नो कोपिङ बिहेभियर नभएको कारणले गर्दाखेरि चाहिँ यस्तो किसिमको समस्याहरू हुन्छ। र विभिन्न किसिमको ट्रमाहरूले गर्दाखेरि बच्चामा कुनै दुर्व्यवहारहरू सहनु परेको छ अथवा कुनै एकदमै दुःखद घटनाबाट गुज्रिनु परेको छ भने पनि व्यक्तिलाई व्यक्तित्व विकार हुन्छ। कुनै पनि व्यक्तित्व विकारको यही नै ट्रिटमेन्ट भन्ने हुँदैन। जस्तै त्यसले गर्दाखेरि विभिन्न समस्या आउँछ, डिप्रेसन आउँछ, एन्जाइटी आउँछ, सो त्यसमा वर्कआउट गर्न सकिन्छ। र कग्निटिभ बिहेभियर थेरापी, कुनै पनि समस्याहरू हाम्रो सोचाइको कारणले गर्दाखेरि आउँछ, हाम्रो भावनामा असर पर्छ, हाम्रो व्यवहारमा असर पर्छ। त्यस कारणले गर्दाखेरि कसरी सोच्ने त, सोचाइले कसरी मिलाउने, मुडलाई कसरी स्टेबल गर्ने भन्ने जस्तो वेहरू, टेक्निकहरू साइकोलोजिस्ट, काउन्सलरहरूले सिकाउनुहुन्छ र त्यसरी हामीले आफ्नो जीवनलाई सहज बनाउन सक्छौँ। आजको छलफल यति नै। हजुरहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्टमा गएर तपाईँले प्रतिक्रिया लेख्न नबिर्सिनुहोला र भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला र यस्तै किसिमको म भिडियो आउने दिनमा लिएर उपस्थित हुने नै छु। यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब गरिदिनु होला। यस्तै किसिमको भिडियोको अपडेट तपाईँले पाउनुहुनेछ। यति भन्दै म बिदा चाहन्छु। हवस् त, धन्यवाद।